Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोभिड-19 का कारणले गरिएको लामो लकडाउन र निषेधाज्ञाले लगभग कोमामा पुगेको नेपालको अर्थतन्त्रको बागडोर सम्हाल्न प्रधानमन्त्री शेरबहादुर देउवाका सारथी बनेर माओवादी केन्द्रका नेता जनार्दन शर्मा आइपुगेका छन्। शान्ति तथा पुनर्निर्माण, ऊर्जा र गृह मन्त्रालयको यात्रा तय गर्दै अर्थमा आएका शर्मासँग राम्रा र नराम्रा दुवै अनुभव छन्। राम्रा अनुभवबाट सिक्ने र नराम्रा राम्रा अनुभवलाई पुनः कार्यान्वयनमा लैजाने शर्माको शैली अहिलेसम्म राजनीतिमा सफल हुँदै आएको छ। कोभिड-19 को महामारीका कारण गत वर्ष नेपालको अर्थतन्त्र 2.2% खुम्चिएको थियो। यो आर्थिक वर्षको सुरुमै मन्त्री बनेका शर्माको काँधमा आर्थिक वृद्धि दर थप नकारात्मक हुन नदिने चुनौती छ। अर्थशास्त्रीहरूले यो आर्थिक वर्षको वृद्धि दर पनि धेरै माथि नजाने प्रक्षेपण गरिरहेका छन्। पदभार ग्रहण गर्ने क्रममा शर्माले आफू यस क्षेत्रको विज्ञ नभएकाले सबैको सल्लाह अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विगतमा देखिएको काम गर्ने शैलीकै कारण अहिले शर्मामाथि हत्तपत्त आला नै उठिसकेको छैन। ऊर्जा मन्त्री हुँदा उनले ल्याएको कार्ययोजना कार्यान्वयन भएकै कारण देशमा नाटकीय ढङ्गले लोड सेडिङको अन्त्य भएको थियो। गृहमन्त्री हुँदा पनि उनको प्रशासनले विवाद रहित ढङ्गबाट स्थानीय प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गरेको थियो। उनलाई आम जनताले विशेष गरेर ऊर्जा मन्त्रीका रूपमा गरेको कामका आधारमा चिन्ने गर्छन्। अर्थमन्त्री भए लगत्तै देशको अर्थतन्त्रका बारेमा आम नागरिकलाई जानकारी दिने उद्देश्यले उनले यथार्थ पत्र सार्वजनिक गर्ने बताएका थिए। यसअघि श्वेतपत्र जारी गर्ने प्रचलन थियो, उनले भनेका थिए। श्वेतपत्र सार्वजनिक गर्दा आरोपित गर्ने पुरानो चलन तोड्न चाहन्छु। मैले यसो गर्छु र उसो गर्छु भनेर घमण्ड देखाउने पनि होइन। जिम्मेवारी लिँदाको वास्तविकता चित्र मात्र देखाउन खोजेको हुँ। यसैलाई लिएर बजारमा आतंक सिर्जना हुनु राम्रो होइन। मन्त्रीको पदभार ग्रहण गरेपछि नै शर्माले सरकार र विज्ञहरूसँगको छलफलमा जोड दिएका छन्। पूर्व अर्थमन्त्री र अर्थविदहरूसँगको छलफलमा उनले पुँजीगत खर्च कसरी बढाउन सकिएला भनेर राय मागेका छन्। अहिलेसम्म पुँजीगत खर्चको स्थिति दयनीय रहेको विषयले उनको चित्त दुखाएको छ। सँगै विकास निर्माणको कामलाई तीव्रता दिन अहिले विद्यमान सार्वजनिक खरिद ऐनमा बाहेक बाधक प्रावधानहरूलाई पनि समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता शर्माले गरेका छन्। यसअघि अध्यादेश मार्फत आएको बजेटलाई परिमार्जन सहित कार्यान्वयनमा लैजाने शर्माको तयारी छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 7 गते मध्यराती राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको दोस्रो विघटन गरिदिएपछि जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याइएको थियो। सरकार संसदबीच चलेको द्वन्द्वकै कारण सरकारका नीति तथा कार्यक्रम सञ्चालनमा संसदमा छलफल हुन पाएको थिएन, न त बजेटका बारेमा कुनै छलफल नै भएको थियो। अलोकतान्त्रिक ढङ्गले बजेटका लागि ल्याइएको अध्यादेश 60 दिनभित्र संसदमा पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ। पेश गरिएको अध्यादेशलाई बहुमत सांसदले खारेज गरिदिए नीति तथा कार्यक्रम हेरफेर गरेर पूरक बजेट ल्याउनु पर्ने हुन्छ। सत्तापक्ष गठबन्धनले तय गर्ने न्यूनतम साझा कार्यक्रमका आधारमा पूरक बजेट ल्याउने तयारीमा यति बेला शर्मा जुटेका छन्। त्यसैका लागि उनले भेटघाट र छलफल तीव्र बनाएका हुन्। व्यवसायी अनिल कुमार रुङ्गटा भन्छन्, नयाँ सरकार आएपछि खुम्चिएको अर्थतन्त्र सही बाटोमा जाला भन्ने आशा पलाएको छ। नयाँ सरकारलाई कोभिड-19 का कारण थपिएको थलिएको निजी क्षेत्र र औद्योगिक व्यवसायीहरूलाई राहत दिन हामीले माग गरेका छौँ। सरकारले पनि प्रतिबद्धता जनाएको छ। अर्थमन्त्रीका रूपमा शर्मालाई पाउनु हाम्रो लागि खुसीको कुरा हो। नयाँ सरकार आएपछि निजी क्षेत्रमा आशा जागेको रुङ्गटाले बताएका छन्। लगातार 2 वर्षसम्म थिलो थिलो भएको अर्थतन्त्रलाई उकास्नु, पुँजीगत खर्च बढाउनु, महामारीका कारण अप्ठ्यारोमा परेका आम नागरिक, निजी क्षेत्र, औद्योगिक व्यवसायीलाई राहत र सहुलियत दिनु काम गर्दा सत्ता गठबन्धनको सन्तुलनलाई मिलाउनु र यसअघिको राजनैतिक इमान्दारीलाई कायम राख्नु शर्माका लागि चुनौतीका विषयहरू हुन्। यी चुनौतीहरूलाई छिचोलेर अघि बढेको शर्माले आफ्नो राजनैतिक करियर नयाँ आफू थप्नेछन्। 2020 सालको वैशाख 12 गते रुकुममा जन्मिएका शर्मा 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा उदाएका हुन्। उदयकालको सुरुदेखि नै उनी अग्रमोर्चामा खटिएका थिए। उनलाई नजिकबाट चिन्ने एक पूर्व लडाकु भन्छन्, युद्धकालमा आफू कमान्डर भए पनि सधैँ अगाडि खटिनुहुन्थ्यो। कमान्डर सधैँ फर्मेसनमा हुनु युद्धको नियम थियो, तर उहाँ हाम्रो आत्मबल बढाउन लडाईँको एसेल्ट युद्धको अग्रपन्क्तिमै जाने गर्नुहुन्थ्यो। सधैँ अग्रपन्क्तिमा देखिन रुचाउने शर्मासँग यतिबेला युद्धको सम्झना मात्र छ। समय र परिस्थितिले शर्मालाई यतिबेला देशको धुकुटीको कमान्डर बनाएको छ। कार्यान्वयन गर्नुपर्ने धेरै छ, सबैको चित्त बुझाउनु पर्नेछ। देशभित्र मात्र नभएर विदेशी बैंक, डोनर र एजेन्सीको पनि चित्त बुझाउनु पर्ने स्थानमा शर्मा छन्। दबावमा काम गर्न रुचाउने शर्माको कार्यकाल कस्तो रहला भनेर अहिले चर्चा गर्नु निकै छिटो हुनेछ। माओवादी सक्रियता शान्ति प्रक्रियामा आएपछि भएको पहिलो संविधान सभाको निर्वाचन जितेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शर्मालाई शान्ति तथा पुनर्निर्माण मन्त्री बनाएका थिए। तत्काल प्राविधिक मन्त्रालय लिएर काम गर्न अप्ठ्यारो हुने शर्माको भनाइपछि प्रचण्डले राजनैतिक मन्त्रालय दिएका हुन्। 2065 को भदौदेखि 66 को जेठसम्म उनले शान्ति तथा पुनर्निर्माण मन्त्रालय सम्हालेका शर्मा त्यति बेलाका सफल मन्त्री मानिन्छन्। अर्को पटक मन्त्री बन्न शर्माले 7 वर्ष कुर्नु पर्यो। 2073 साउन 30 गते उनी प्रचण्डकै क्याबिनेटमा ऊर्जा मन्त्री बनेर आएका थिए। मन्त्री बन्ने बित्तिकै उनले 18 घण्टासम्म हुने लोडसेडिङ अन्त्य गर्ने कार्ययोजना बनाए। सोही कार्ययोजना अन्तर्गत चिलिमे विद्युत जलविद्युत कम्पनीबाट प्राधिकरणको केन्द्रीय कार्यालयमा तानिए। जिम्मेवार विहीन बनाइएका कुलमान घिसिङलाई शर्माले नेपाल विद्युत प्राधिकरण शर्माले प्राधिकरणमा ल्याएका थिए। घिसिङले त्यस वर्षको तिहार लगत्तै काठमाडौँलाई लोडसेडिङ मुक्त घोषणा गरे। माघसम्म देशमा लोडसेडिङ नभए सार्वजनिक पदमा नबस्ने त्यसअघिका प्राधिकरण प्रमुख मुकेश काफ्लेले घोषणा नै गरेका थिए। तर देशलाई लोडसेडिङ भएन। घिसिङको कार्यक्षमता र शर्माको कार्ययोजनाको फ्युजनकै कारण देशले त्यसपछि कहिल्यै लोडसेडिङ भोग्नु परेको छैन। 2074 जेठ 24 गते शर्मा गृह मन्त्रालय सम्हाल्न सिंहदरबार छिरे। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग स्थानीय प्रदेश र संघीय निर्वाचन गराउनु पर्ने चुनौती थियो। शर्माले त्यो चुनौतीलाई सहज र विवाद रहित ढंगले पार गर्न देउवालाई साथ दिएका थिए। शर्माको कार्यकुशलता त्यतिबेला देखेका देउवाले अर्थमन्त्रीमा शर्मालाई ल्याउने प्रचण्डको सिफारिसमा इफ र बट नभनिकन टाउको हल्लाएका थिए। शर्मा पार्टीभित्र पनि सन्तुलन मिलाउन सक्ने कुशलताका कारण चर्चामा छन्। उनलाई अध्यक्ष प्रचण्डको राजनैतिक उत्तराधिकारीका रूपमा हेर्न थालिएको छ। 2075 सालको जेठमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण शर्माकै तजबिजका कारण सम्भव भएको थियो। विभिन्न राजनैतिक उतार चढावका कारण एकता सफल हुन सकेन। त्यसको चोट शर्मालाई पक्कै परेको छ। अहिलेसम्म विवादरहित कुशल र इमान्दार राजनीतिज्ञको छवि बनाएका शर्मालाई अब असफल हुने छुट छँदै छैन। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे पनि पार्टी विवादमा मध्यस्थता गरिदिन आग्रह नगरेको स्पष्टीकरण दिएका छन्। वरिष्ठ नेता माधवकुमार नेपालसँग टाढा र अध्यक्ष केपी शर्मा ओलीसँग नजिकिँदै गएको चर्चा चलिरहेका बेला एमाले उपाध्यक्ष रावलले शनिबार साँझ शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका हुन्। झण्डै 3 घण्टा भएको छलफलमा रावलले राष्ट्रपतिसँग एमाले विवाद समाधानका लागि मध्यस्थता गरिदिन आग्रह गरेको भनेर खबर बेला सोमबार राति सामाजिक सञ्जाल मार्फत त्यसको खण्डन गरेका हुन्। राष्ट्रपतिसँगको भेटमा मैले नेकपा एमालेको समस्यामा मध्यस्थता गरिदिन आग्रह गरेको भन्ने समाचार मनगढन्ते र भ्रामक हो, रावलले भनेका छन्। राष्ट्रपतिलाई पार्टी विशेषको विवादमा मध्यस्थता गरिदिन आग्रह गर्न मिल्दैन।
नेकपा एमाले स्थायी समिति हटाउने प्रस्ताव गरेको छ। ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा सोमबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्यहरूले मात्रै निर्वाचित हुने गरी विधान संशोधन प्रस्ताव तयार गर्दै स्थायी समिति हटाउने प्रस्ताव गरेको प्रवक्ता प्रदीप कुमार ज्ञवालीले बताएका छन्। प्रस्तावित विधानमा 5 वर्षमा पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने, प्रदेश अधिवेशन 4 वर्षमा, 3 वर्षमा जिल्ला अधिवेशन र अन्य कमिटिहरूको अधिवेशनमा 2-2 वर्षमा गर्ने पनि प्रस्ताव गरिएको एमाले जनाएको छ। स्थायी समिति बैठकले भदौ 27 र 28 गते विधान महाधिवेशन गर्ने भनी तयार पारेको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। पार्टी महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्यहरू मात्रै निर्वाचित गर्ने गरी विधान संशोधन प्रस्ताव तयार पारी पार्टीको तल्लो निकायसम्म छलफलका लागि पठाउने निर्णय भएको उनको भनाइ छ। प्रस्तावित विधानमा अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 2 र सचिवहरू 7 जना रहने व्यवस्था गरिएको पार्टीका प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिएका हुन्। उनले अध्यक्ष बाहेकका अन्य पदाधिकारीको चयन भने पार्टी केन्द्रीय समितिले गर्ने प्रस्ताव पनि संशोधनका लागि विधानमा उल्लेख गरिएको बताएका छन्। एक महिना पार्टीको तल्लो कमिटिले छलफल गरेपछि सो प्रस्तावित विधान आगामी भदौ 27 र 28 गते हुने एमालेको विधान महाधिवेशनले पारित गर्नेछ। प्रवक्ता ज्ञवालीले विधान महाधिवेशन गर्ने स्थायी समितिको प्रस्तावलाई पनि अनुमोदन गरेको जानकारी दिएका हुन्। प्रस्तावित विधान मस्यौदामा महाधिवेशन प्रतिनिधि परिषदको व्यवस्था गरिएको छ भने केन्द्रीय कमिटी, पोलिटब्युरो र सचिवालय मात्रै रहने व्यवस्था पनि गरिएको छ। प्रवक्ता ज्ञवालीका अनुसार सो महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओली नेतृत्वको राजनैतिक प्रस्ताव मस्यौदा समिति, महासचिव ईश्वर पोखरेल नेतृत्वको संगठनात्मक प्रस्ताव मस्यौदा समिति, संगठन विभाग प्रमुख विष्णु पौडेल नेतृत्वको विधान संशोधन मस्यौदा समिति र नेता रामबहादुर थापा नेतृत्वको सो महाधिवेशन व्यवस्था समिति बनाउने स्थायी समितिको निर्णयलाई पनि अनुमोदन गरेको छ।